नमस्कार, अहिले हामी भरतपुर महानगरपालिका चितवनमा छौँ। यो महेन्द्र राजमार्गको यो खण्ड चाहिँ 6 लेनको बनेको छ। 6 किलोमिटरको यो 6 लेनको सडक नारायणघाट पुलचोकदेखि लिएर गोद्राङसँग टिकौलीको जङ्गलसम्मको यो सडकले चाहिँ यहाँको मुहार नै फेरिएको छ। यो समग्र भरतपुरको मात्रै होइन, नेपालकै एउटा नमुना देखाउन लायक, गर्व गर्न लायक, भन्न लायक सडक हो। 1 अर्ब 76 करोड लागतमा 2077 साल असोजमा निर्माणको ठेक्का लागेर 77 साल कार्तिक 11देखि निर्माण प्रारम्भ भएको थियो। 3 पटक ठेक्का सम्झौता गर्नु पर्यो, अवधि लम्बियो। 2079 सालमा यसको निर्माण सकिने भनिएको थियो। यद्यपि यो वर्ष चाहिँ यसले निर्माण सकिएको छ, केही समय लम्बिएको छ, तर यसरी प्रभावकारी रूपमा बनेको छ। र यो सडक निर्माण सँगसँगै सडक बत्ती पनि राखिएका छन्। व्यवस्थित रूपमा सडकको वारिपारी ढल निकासदेखि लिएर अरू कुरा पनि गरिएको छ र सँगसँगै सडकको बिचमा यसरी बोट बिरुवा बुट्यान लगाइएको छ र यो पूर्ण रूपमा यसले व्यवस्थित भइसकेपछि अझ यसको मुहार झन सुन्दर हुनेछ। योसँग सरोकार राख्ने सबै केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार र स्थानीयवासी सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दै भरतपुरबाट बिदा चाहन्छु। नमस्कार।